कोशी र मधेस प्रदेशका आकाशमा यति बेला साना साना हेर्दा जहाज जस्ता वस्तुहरू उडिरहेका छन्। यी साना साना जहाज जस्ता उडेका वस्तुहरू के हुन्, कसले उडायो र किन उडिरहेका छन् भन्ने बारे धेरैलाई थाहा नहुन सक्छ। आज कोशी र मधेस प्रदेशको आकाशमा उडिरहेका यी जहाज जस्ता साना वस्तु ड्रोनहरू हुन्। यी ड्रोन यति बेला सुरक्षाकर्मीहरूले नागरिकको ज्यान बचाउन, दङ्गा रोक्न र शान्ति सुरक्षा कायम गर्ने पवित्र उद्देश्यका साथ उडाइरहेका छन्। अफवाह र उत्तेजनाको यो संवेदनशील समयमा आकाशबाट हेरिरहेका ड्रोनको लेन्सले अपराधीलाई कानुनको कठघरामा उभ्याउन र अशान्त बनेको समाजलाई आफ्नै पुरानो र शान्त लयमा फर्काउन निर्णायक भूमिका खेल्ने अपेक्षा गरिएको छ। साउन 10 गते सुनसरीको देवानगञ्जबाट सुरु भएको साम्प्रदायिक तनावले अहिले मधेस प्रदेशका विभिन्न जिल्लाहरूलाई समेत प्रभावित बनाएपछि गृह मन्त्रालयले सुरक्षा निगरानीलाई उच्च प्राथमिकतामा राखेको छ। साउन 10 यता सुनसरीमा 2 र सिराहामा 1 जना गरी 3 जना युवाले गोली लागेर ज्यान गुमाइसकेका छन्। यस संवेदनशील परिस्थितिलाई थप बिग्रिन नदिन र सम्भावित हिंसा रोक्न सरकारले कोशी र मधेस प्रदेशका अति संवेदनशील क्षेत्रहरूमा ड्रोन मार्फत अनुगमनलाई तीव्र पारेको छ। प्रशासनले नागरिकलाई शान्ति, संयमता र सामाजिक सद्भाव कायम राख्न आग्रह गर्दै कुनै पनि भ्रामक सूचना वा उक्साहटमा नलाग्न अपिल गरिरहँदा आकाशमा उडिरहेका मानवरहित यी ससाना हवाई साधनहरूले सुरक्षा निकायलाई जमिनको पल पलको सूचना दिइरहेका छन्। अहिले कोशी र मधेस प्रदेशमा ड्रोनको सुरक्षा गस्तीसहित प्रहरीको एसएसपी सहित एआईजीसम्मको नेतृत्व फिल्डमा खटिएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार हालको विकसित घटनाक्रमको सुरक्षा व्यवस्थापनका लागि त्यस किसिमको नीति अवलम्बन गरिएको हो। खटिएका उच्च अधिकृतले प्रहरी जनशक्ति तथा स्रोत साधन परिचालनको प्रभावकारिता मूल्याङ्कन, नीति निर्देशन, सुरक्षा योजनाको कार्यान्वयन, सूचना सङ्कलन तथा विश्लेषण र आवश्यकता अनुसार फिल्डमा समेत खटी सम्बन्धित प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयसँग समन्वय सहजीकरण गरी समस्या तथा गुनासो सुन्ने, परिस्थितिलाई काबु बाहिर जान नदिने काम गर्ने उनले बताए। खटिएका उच्च अधिकृतहरूमा एआइजीहरू सिद्धिविक्रम शाह बाँके, हिमालय कुमार श्रेष्ठ मधेस प्रदेश, उमा प्रसाद चतुर्वेदी कपिलवस्तु, ईश्वर कार्की कोशी प्रदेश सुनसरी रहेका छन् भने डीआइजीहरू दिनेश कुमार आचार्य सिराहा, अभिनारायण काफ्ले सप्तरीमा खटिएका छन्। यस्तै एसएसपीहरू गोपाल चन्द्र भट्टराई सर्लाही, सोमेन्द्र सिंह राठौर पर्सा, दीप शमशेर जबरा रौतहट, नवराज अधिकारी चितवन, कृष्णप्रसाद पङ्गेनी महोत्तरी, होबिन्द्र बोगटी बारा, ज्ञानेन्द्र प्रसाद फुयाल मोरङ, भुवनेश्वर तिवारी धनुषा, अमरेन्द्र बहादुर सिंह मधेसमा खटिएका छन्। सुरक्षा निकायले सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा खलल पुर्याउने, अफवाह फैलाउने वा कानुन विपरीत गतिविधिमा संलग्न जो कोही माथि यही ड्रोनले खिचेका प्रमाणका आधारमा कडा कानुनी कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। आखिर के हो त ड्रोन भनेको? प्राविधिक भाषामा अनम्यान्ड एरियल भेहिकल अर्थात् मानवरहित हवाई साधन भनिने ड्रोन पाइलट बिनै रिमोट कन्ट्रोल वा कम्प्युटर प्रोग्रामिङको सहायताले उड्न सक्ने एक प्रकारको सानो रोबोटिक विमान हो। यसमा जडान गरिएका उच्च क्षमताका क्यामेरा, जीपीएस, तापक्रम नाप्ने थर्मल सेन्सर र राडारको मद्दतले सुरक्षाकर्मीले कन्ट्रोल रुममै बसेर लाइभ भिडियो मार्फत भिडको गतिविधि नियालिरहेका हुन्छन्। रातिको समयमा वा अँध्यारोमा पनि मानिसको शरीरको तापक्रम नापेर लुकेका व्यक्तिहरू पत्ता लगाउन र अनुहार पहिचान गर्ने प्रविधि मार्फत भिडमा लुकेर ढुङ्गा हान्ने वा हिंसा भड्काउने व्यक्तिलाई चिन्न ड्रोन निकै प्रभावकारी मानिएको छ। दङ्गाग्रस्त क्षेत्रमा सिधै प्रहरी पठाउँदा हुन सक्ने मानवीय क्षति रोक्न पनि यसले ठूलो मद्दत पुर्याएको छ। नेपालमा सुरक्षा निकायहरू जस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनासँग उपलब्ध ड्रोनहरू विश्वका शक्तिशाली राष्ट्रहरूले प्रयोग गर्ने जस्ता क्षेप्यास्त्र प्रहार गर्ने हतियारयुक्त ड्रोनहरू भने होइनन्। नेपालले प्रयोग गरिरहेका ड्रोनहरू मुख्यतया निगरानी, खोज तलास र विपद व्यवस्थापनका लागि डिजाइन गरिएका व्यावसायिक प्रकृतिका हुन्। नेपालका सुरक्षा निकायले उच्च जुम लेन्स र थर्मल क्यामेरा जडान गरेका शक्तिशाली औद्योगिक ड्रोनहरू प्रयोग गर्दै आएका छन्। विशिष्ट व्यक्तिहरूको सवारीको समयमा रुटको अवस्था हेर्न, ठूला भिडभाडमा ट्राफिक व्यवस्थापन गर्न, बाढी पहिरो जस्ता विपदको समयमा मानिस पुग्न नसक्ने ठाउँमा पुगेर तस्बिर लिन, हराएका मानिसको खोजी गर्न र अत्यावश्यक औषधि वा लाइफ ज्याकेट खसाल्न यस्ता ड्रोनको प्रयोग हुँदै आएको छ। अहिले मधेस र कोशी प्रदेशमा उडिरहेका ड्रोनहरू पनि यिनै उच्च निगरानी गर्ने क्षमताका हुन्, जसले भिडको मनोविज्ञान बुझ्न र शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। नेपालमा शान्ति सुरक्षा र विपद व्यवस्थापनमा यसको प्रयोग भइरहे पनि विश्वव्यापी रूपमा ड्रोनको इतिहास भने युद्ध र सैन्य रणनीतिसँग गहिरोसँग जोडिएको छ। यसको सुरुवाती अवधारणा सन् 1849मा देखिएको थियो।
जतिबेला अस्ट्रियाले इटालीको भेनिस सहरमाथि आक्रमण गर्न बम जडान गरिएका मानवरहित हट एयर बेलुनहरू पठाएको थियो, तर आधुनिक ड्रोनको सुरुवात भने पहिलो विश्वयुद्धको समयमा भएको मानिन्छ। सन् 1917मा अमेरिकाले केटारिङ बग नामक उड्ने टर्पेडो बनाएर यसको विधिवत सुरुवात गरेको थियो भने दोस्रो विश्वयुद्धमा यसलाई हवाई निशाना अभ्यासका लागि टार्गेटको रूपमा प्रयोग गरियो। बिस्तारै सूचना सङ्कलन र जासुसीका लागि प्रयोग हुँदै आएको ड्रोन 21औं शताब्दीमा आइपुग्दा आधुनिक युद्धको सबैभन्दा घातक र अचुक हतियारमा परिणत भएको छ। अहिले विश्व राजनीति र सैन्य रणनीतिमा ड्रोनले क्रान्ति नै ल्याइदिएको छ। जासुसी गर्न मात्र होइन, अचुक निशाना लगाएर हजारौं किलोमिटर टाढाबाट क्षेप्यास्त्र प्रहार गर्न आजभोलि शक्तिशाली राष्ट्रहरूले ड्रोनको व्यापक प्रयोग गरिरहेका छन्। अमेरिकाले आफ्नो प्रिडेटर र रिपर जस्ता ड्रोनहरूलाई आतंकवादी विरोधी युद्धको प्रमुख हतियार बनाएको छ। अमेरिकाको नेभाडा बेसबाट रिमोट दबाएर मध्यपूर्वका देशहरूमा अल कायदा वा आइएसआइएसका शीर्ष नेताहरूलाई लक्षित गरी गरिएका धेरैजसो सफल आक्रमण यिनै ड्रोन मार्फत भएका हुन्। अर्कोतर्फ पछिल्लो समय इरान ड्रोन उत्पादनमा एक उदयमान विश्व शक्तिको रूपमा देखा परेको छ। इरानले बनाएका निकै सस्तो तर अत्यन्तै प्रभावकारी मानिने साहेद 136 जस्ता ड्रोनहरूले अहिले युद्धको स्वरूप नै बदलिदिएका छन्। आफैमा बारुद बोकेर सिधै लक्ष्यमा गएर ठोक्किने हुँदा यसलाई सुसाइड वा कामिक ड्रोन पनि भनिन्छ। अहिले मध्यपूर्वको तनाव र रुस युक्रेन युद्धमा इरानी प्रविधिका यस्ता ड्रोनहरूको प्रयोग व्यापक रूपमा भइरहेको छ। युद्धभूमिमा मानिस मार्न र ठूला भौतिक संरचना ध्वस्त पार्न प्रयोग भइरहेको ड्रोन प्रविधि आफैमा खराब भने होइन, यसको प्रयोग कसरी र कुन नियतले गरिन्छ भन्ने कुराले मात्र महत्त्व राख्छ।